अप्ठ्यारो हुँदैन यसरी काट्दाखेरि?
बानी भइसकेको, अप्ठ्यारो चाहिँ हुँदैन।
यो तपाईँको हात चाहिँ जन्मजात यस्तो?
अँ, जन्मै हो।
जन्मै यस्तो।
तपाईँको दिनचर्या कसरी बित्छ त्यो बताइदिनुहोस् न।
मेरो दिन अब यसरी नै घरको काम गर्दै अब सुँगुरको चारो काट्यो, घरमा केटाकेटी खाजा त्यसरी नै बित्दैछ।
केटाकेटी कतिजना हुनुहुन्छ?
केटाकेटी दुईजना।
नातिहरू?
हजुर।
नाति नातिना के हुनुहुन्छ?
नाति र नातिना।
कतिमा पढ्नुहुन्छ?
1 र एलकेजीमा।
1 र एलकेजीमा। तपाईँले चाहिँ कतिसम्म पढेर छोड्नु भएको?
मैले 8सम्म।
तपाईँ फेरि पनि पढ्न इच्छा छ भन्ने कुरा पनि हामीले सुनेको थियौँ, के हो?
अब घरमै बसेर चाहिँ अब केही पढाइको अब केही गर्न सकिन्छ भने चाहिँ गर्ने।
पढ्ने पनि इच्छा चाहिँ तपाईँको छ?
हजुर।
पढ्ने इच्छा छ। आदरणीय दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ पूर्वी नेपाल टिभी र पूर्वी नेपाल टिभीमा यतिखेर हामी इलामको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ र यो घर तपाईँले देखिरहनु भएको छ, सिंहबहादुर लिम्बू र पूजा लिम्बू जो एकदमै भाइरल हुनुभएको थियो। 47 वर्षको अन्तरमा विवाह गरेपछि एकदमै भाइरल हुनुभएको थियो। त्यसपछि यो घर निर्माण गर्ने भनेर जो समिति निर्माण भएको थियो र समितिले अहिले 46,000 रुपियाँ सङ्कलन गरिसकेको हामीलाई जानकारी प्राप्त भएको छ र 15 दिनभित्र यो घरको शिलान्यास गरी घर निर्माण कार्य सुरु गर्ने घर निर्माण समितिका संयोजक रूपेन्द्र शर्माले जानकारी दिनुभएको छ। यो घरको अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ र यो घर अत्यन्तै जीर्ण अवस्थामा रहेको छ। वर्षामा पानीले घरभित्र आल जम्ने र अन्य समयमा घाम देखिने गरेको छ। तपाईँलाई यो घरको दृश्य हामी देखाइरहेका छौँ, एकदमै जीर्ण अवस्थामा रहेको छ र यो घर निर्माणका लागि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सहयोगको लागि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। यो घरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। कतिपयमा चाहिँ एउटा भ्रम रहेको छ, यो परिवार धनी छ भन्ने कतिपयले भनिराख्नु भएको छ र अहिले जग्गामा एउटा टहरो सामान्य रूपमा बनाएर बसोबास गर्दै आउनुभएको छ र उहाँहरूको यो घरको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँ यो पूर्वी नेपाल टिभीबाट यो घरको सम्पूर्ण गतिविधिहरू सहयोगको हामी निरन्तर रूपमा दिँदै आएका छौँ र आज पनि यो घरको अवस्थाको बारेमा हामी जानकारी दिइरहेका छौँ। यो घरको अवस्था तपाईँलाई हामी जानकारी गराइरहेका छौँ र यो भान्सा कोठाको यहाँ बाजेलाई देख्न सकिन्छ र यो घरको अवस्था अत्यन्तै नाजुक छ। यो घर निर्माणका लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सहयोगको लागि हामी हाम्रो पूर्वी नेपाल टिभीको टिम हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ घर निर्माण समितिका संयोजक र सदस्यहरू हुनुहुन्छ।
बाख्राले घाँस खान्छ होइन?
केही मिडियाका साथीहरू पनि यो घर बन्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँको भिडियो सहयोगको भिडियोहरू बनाइराख्नु भएको छ। यहाँ घर निर्माण समितिका संयोजक रूपेन्द्र शर्मा हुनुहुन्छ। यता घर निर्माण समितिका सदस्य सोनु लिम्बू हुनुहुन्छ।
अहिले त मर्दै जाँदैछ कि।
उखु, ए उखु पनि रोप्नु भएको रहेछ नि। यो डुम्रीको चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
उयै छ बोट।
आज हामी भाइरल जोडी पूजा लिम्बू र सिंहप्रसाद लिम्बूको घरमा आइसकेका छौँ। आज हामी तपाईँलाई यस्तो भिडियो प्रस्तुत गरिरहेका छौँ जुन भिडियो चाहिँ पूजा लिम्बू बुनुले दिनचर्या कसरी बिताउनुहुन्छ उहाँले, त्यो भिडियो हामी तपाईँलाई आज प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ पूजा बुनु तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
यो चाहिँ यो सुँगुरको चारो।
सुँगुरको चारो।
हजुर।
जस्तो तपाईँले यो एक हातले कति मजाले काटिरहनु भएको छ, यो तपाईँले कहिलेदेखि चाहिँ यो बानी बसेर यसरी काम गर्न?
यो मेरो पहिल्यैदेखि।
पहिल्यैदेखि।
हजुर।
हजुर, माइत हुँदा त पनि तपाईँले काट्नुहुन्थ्यो यो सुँगुरको चारो?
काट्थेँ।
जस्तो
भनेपछि पहिलादेखि नै तपाईँले यो यस्तो गर्दै आउनुभएको।
हजुर।
अप्ठ्यारो हुँदैन यसरी काट्दाखेरि?
बानी भइसकेको, अप्ठ्यारो चाहिँ हुँदैन।
यो तपाईँको हात चाहिँ जन्मजात यस्तो?
अँ, जन्मै हो।
जन्मै यस्तो।
तपाईँको दिनचर्या कसरी बित्छ त्यो बताइदिनुहोस् न।
मेरो दिन अब यसरी नै घरको काम गर्दै अब सुँगुरको चारो काट्यो, घरमा केटाकेटी खाजा त्यसरी नै बित्दैछ।
केटाकेटी कतिजना हुनुहुन्छ?
केटाकेटी दुईजना।
नातिहरू?
हजुर।
नाति नातिना के हुनुहुन्छ?
नाति र नातिना।
कतिमा पढ्नुहुन्छ?
1 र एलकेजीमा।
1 र एलकेजीमा। तपाईँले चाहिँ कतिसम्म पढेर छोड्नु भएको?
मैले 8सम्म।
तपाईँ फेरि पनि पढ्न इच्छा छ भन्ने कुरा पनि हामीले सुनेको थियौँ, के हो?
अब घरमै बसेर चाहिँ अब केही पढाइको अब केही गर्न सकिन्छ भने चाहिँ गर्ने।
पढ्ने पनि इच्छा चाहिँ तपाईँको छ, पढ्ने इच्छा छ।
हजुर।
के के गर्नुहुन्छ घरमा चाहिँ? अब तपाईँले खाना बनाउनेदेखि लिएर हरेक काम गर्दाखेरि कतिको छ यो एक हातले गर्दाखेरि कहिले अप्ठ्यारो भएको महसुस हुन्छ कि हुँदैन?
अप्ठ्यारो त हुन्छ, अब यसो हल्का हतार भएको बेलामा चाहिँ।
अरू बेलामा त्यस्तो ख्यालै हुँदैन होला। अब यो बानी नै परिसक्नु भयो होला नि त।
हजुर।
अनि हाम्रो बाजे चाहिँ कता जानुभयो त आज?
बाजे घरमै हुनुहुन्थ्यो, अहिले खै कता जानुभयो?
ए नभन्दै बाजे पनि पछाडि ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ है। अनि बाजे यहाँ बोजू त अनि मजाले चारो काट्दै हुनुहुँदो रहेछ, अनि तपाईँले त किन सघाउनु हुन्न कि क्या?
यो सघाइरहनु त कहाँ भ्याउ र दुःख पो गर्नुपर्ने भयो त।
हजुर, अनि गाह्रो छ है।
गाह्रो छ नि,
अनि अहिले चाहिँ फेदङ्गा गर्न जानुहुन्छ हुन्न?
त्यहाँ गइँदैन नि।
जानुहुन्छ। अनि आज चाहिँ जानु भएन?
आज चाहिँ भरे भरे जानुपर्ने नि, कहाँ
ए किन तपाईँ बेलुका मात्र फेदङ्गा गर्नुहुन्छ कि क्या हो?
बेलुका त नि दिउँसो त
कति कहाँ कहाँ पुग्नु भएको छ अहिलेसम्म यो फेदाङ्मा गर्न चाहिँ?
मैले कहाँ पुग्नु र अब इलाम त आफ्नै जिल्ला पऱ्यो, झापा मोरङ त्यस्तै हो।
सबैतिर तपाईँको माग छ,
मैले गइएकै छ, गरिएकै छ। अब बाँचीपट्टि साथीभाइले आशै गर्छ।
यो तपाईँले सुँगुरको लागि यो
त्यो फेदङ्गा गर्दा चाहिँ कति पैसा कमाउनुहुन्छ तपाईँले?
पैसा त उयो दुई हातले होला नि, तिन हातले भए त हुन्थ्यो।
भएपछि कुनै पैसा पाउनुहुन्न तपाईँले?
सेवा गरिराख्नु भएको छ तपाईँले।
अनि घर कसरी चल्छ बाजे त्यो सेवा गरेर?
अब
घर चल्नको लागि त आर्थिक त चाहियो, पैसा त चाहियो।
आर्थिक त चाहियो नि, अब आर्थिक त कमाउनु पर्छ काम गरेर।
यो अहिले हजुरको हातमा हामीले चारो देखिरहेको छौँ, यसको नाम चाहिँ के हो बाजे?
डुम्री हो
यसको यो डुम्री पनि सुँगुरले खान्छ।
भन्छ।
बाजे अनि यति मजाले बोजूले काम गरिरहनु भएको छ, बाजेले सघाएको देखिएन नि, त्यो चाहिँ किन नसघाउनु भएको तपाईँले?
अब ऊ घर बस्नेले गरिरहन्छ, म अब डुल्नुपर्छ, अब के गर्नु,
तपाईँ बाहिरको काम गर्नुहुन्छ, उहाँले घरको काम गर्नुहुन्छ।
ठुल्ठुलो काम त के गर्नु,
जे होस् तपाईँले सघाइराख्नु भएको छ उहाँलाई हरेक काममा।
नसघाइ त हुँदैन। पानी कोही बेला अब भ्याउँदैन, अब त्यो एउटाले कति, एउटा हातले कतिवटा ताली बजाउनु।
हामीले सुन्नमा आएको हजुरको छोरा पनि काठमाडौँमा हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ होइन? उहाँको के छ पछिल्लो अपडेट के छ, उहाँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
कस्तोको अवस्थामा छ भने अब त्यो भोलि जानुपर्ने,
भोलि काठमाडौँ जानुहुन्छ तपाईँ
काठमाडौँ जानुपर्ने खर्चले नपुगेर यहाँ बसिरहेको छु। यहाँको
के को लागि जाँदै हुनुहुन्छ?
खै के को लागि बोलायो त्यो उही जान्नु, म त जान्दिनँ। भोलि
हस्पिटलले बोलाएको या छोराले बोलाएको?
उसैले लैगएको, छोराले बोलाएको,
छोराले बोलाउनु भएको छ हजुरलाई। हजुर मात्र जानुहुन्छ कि
दुइटै जाने हो।
दुवैजना?
हजुर दुवैजना जाँदै हुनुहुन्छ? विशेष गरी उहाँले के को लागि बोलाउनु भएको अरे केही थाहा छ?
त्यो मेरो साथीहरूले बोलाउनु बुवाले पनि भनेर भनेको छ अरे, अनि पर्सि उनीहरू आउने अरे भनेर सुने।
तपाईँलाई लिन आउने?
हुँदैन, म आफै जानुपर्ने।
ए
थोरै बताइदिनुहोस् न, उहाँको चाहिँ हाम्रो मोहन थेगिम हुनुहुन्छ जो चाहिँ बिरामी कैयौँ सालदेखि भनौँ न बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य विषयमा थोरै बताइदिनुहोस् न।
त्यसको लागि अब के बिराम चाहिँ अवस्था चाहिँ अब ठिक ठिकै छु भनेर चाहिँ हिजो बेलुका फोन गरिरहेको थियो।
पहिलेको भन्दा धेरै सुधार भयो।
सुधार आएको छ, धेरै सुधार आएको छ। अब ती सुधारलाई अब कुन किसिमले अब फेरि अब यो अपरेसन गरेको छ अरे, त्यो अपरेसन अल्सरको अपरेसन आन्द्राको गरेको छु भन्यो। त्यो आन्द्राको अब त्यो कुन किसिमले हुने त्यो अब उही जानुन्, हामी त उही अब हेर्नु र त्यो मिडियाको साथीहरूले
मिडियाको साथीहरूले बोलाएको हुनाले चाहिँ हजुरहरू जाँदै हुनुहुन्छ।
बोलाएको हुनाले हामी जाने।
उहाँहरूले के उहाँ अन्तर्वार्ताको लागि मात्र बोलाउँदै हुनुहुन्छ र या सहयोगको लागि पनि उहाँहरूले
न सहयोगको लागि बोलाएको, न त अन्तर्वार्ताको लागि बोलाएको, थाहा छैन।
यो विषयमा थाहा छैन, बोलायो अब जाने हो।
अहिले एकदमै खर्च पनि ज्यादा लागिरहेको छ भन्ने कुरा आइरहेको छ होइन? खर्च चाहिँ तपाईँहरूले कसरी टारिरहनु भएको छ?
अब खर्च त अब दुःखले गर्नुपर्छ नि, यता गऱ्यो उता गऱ्यो आफैले।
जो स्थानीयबाट पनि सहयोग पाइराख्नु भएको छ,
स्थानीयबाट पनि त्यति साह्रो त सहयोग छैन अलिअलि।
जो सहयोग चाहिँ अलिअलि आइरहेछ।
स्थानीयबाट उताबाट चाहिँ उताको चाहिँ छोराको लागि चाहिँ अब स्थानीयबाट धेरै
छोराको लागि स्थानीयबाट ठुलो आयो, घर निर्माणको लागि चाहिँ अहिले त्यति अब अलिकति आएको छैन, कम्ती छ।
निर्माण
सहयोग चाहिँ छ तर कम्ती छ।
कम्ती छ, घर निर्माणको लागि चाहिँ कम्ती छ।
यता हामी पूजा बोजूसँग कुराकानी जोड्न चाह्यौँ। पूजा बोजू, सुँगुर चाहिँ कतिवटा पाल्नु भएको छ तपाईँले?
सुँगुर एउटा,
सुँगुर एउटा पाल्नु भएको छ, अरू के के पाल्नु भएको छ?
सुँगुर, राँगा, कुखुराहरू।
राँगा पनि छ है।
हजुर।
राँगा चाहिँ के चराउनु लानुहुन्छ या केही घाँस काटेर हालिदिनुहुन्छ?
चराउँछु, बाटो बाटोमा पगार लगाइदिन्छु।
बाटो तलतिर
बाजेले चढाउनुहुन्छ हो?
तपाईँ चाहिँ घरको कामहरू चाहिँ गर्नुहुन्छ?
अब त्यो नाता नातिलाई यसो खाजा पानी स्कुल पठाउनु त्यो काम
टिफिन?
सुँगुर चाहिँ कतिवटा पाल्नु भएको छ नि?
त्यही होला।
एउटा मात्र माउ छ।
एउटा माउ मात्रै।
बच्चाहरू चाहिँ ब्याएको छ छैन?
छैन, अब भर्खर ल्याएको 5 महिना 6 महिना लाग्यो।
भर्खर ल्याएको।
भनेपछि तपाईँहरू काठमाडौँ जाँदै हुनुहुँदो रहेछ। हजुरहरूलाई दुवैजनालाई शुभयात्रा, राम्रोसँग जानुहोला, छोरालाई भेट्नुहोला, कस्तो छ अवस्था बुझेर आउनुहोला। हामीहरू फेरि अर्को अन्तर्वार्तामा भेट्ने बाचा गर्दै अहिले भने हामीहरू बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। हजुरहरू अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
धन्यवाद।